नमस्ते, म भरत दाहाल। अस्ति 3 गते महाशिवरात्रि र सेना दिवसको दिन टुडीखेलमा विदेशी सेनाहरूको एउटा परेड देखा पर्यो। यसले ठुलो विवादको रूप पनि लिएको छ र कतिपय मानिसहरूले यसलाई अति सामान्यीकरण गर्ने कोसिस गरेका छन्। यसरी सामान्यीकरण गर्ने कोसिस गरेका छन् कि यो नेपालमा केही वर्ष यता चल्दै आएको कुरा हो, यसलाई चाहिँ भिन्नै ढङ्गले अर्थ्याउनु आवश्यक छैन भनेर ठुलो सफाई र केही मान्छेहरूको मैले यस्तो देखिरहेको छु र बारम्बार टिकटकमा, युट्युबमा भिडियोहरू बनाएर यसरी सफाई दिइरहेका छन्, मानौ उनीहरूलाई त्यो सफाईको निम्ति उनलाई एउटा जागिर दिएको छ। यद्यपि यो घटना नौलो चाहिँ होइन, पहिलोपटक होइन। यसको थालनी दलहरूले गरेका थिए, केपी ओलीहरूले यसको सुरुवात गरेका थिए, पुष्पकमलको पालामा पनि यो भएको थियो र अहिले पनि भयो। र कहिलेबाट भयो भन्ने कोणबाट यो नयाँ होइन, पक्कै पनि यसलाई नयाँ मान्नु हुँदैन। तर चाहिँ पहिले जसरी गरिए त्योभन्दा अहिलेको फरक छैन भन्ने जुन प्रस्तुति छ त्यो एकदमै खतरनाक र षड्यन्त्रकारी छ भन्ने मलाई लाग्छ। र साम्राज्यवादी र त्यसका दलालहरूले कुनै पनि षड्यन्त्रलाई सामान्य देखाउनुको निम्ति एउटा प्रक्रिया मिलाएका हुन्छन्। हामी त्यो देखिने रूपमा जानु हुँदैन। जस्तो उनले त त्यस्तो सम्झौता गरेका हुन्छन्, परम्परा भनेर उनले चलाएका हुन्छन्, अथवा चाहिँ 10 वर्ष पछाडिको योजनालाई हेरिकन उनले 10 वर्ष अगाडि त्यो परम्परा थालेका हुन्छन्। उनका आफ्ना खेल हुन्छन् भित्र, बाहिर जे देखिन्छ त्यस्तो हुँदैन। तर यसपालिको जो परेड हो यसका केही विशिष्ट पाटाहरू छन् जसमाथि हामीले ध्यान दिन एकदमै आवश्यक छ। तीमध्ये मैले सबैभन्दा महत्त्वपूर्ण के देख्छु भन्छ भने यो परेडमा निर्वाचन आयोगका हाकिमलाई पनि सामेल गरिएको छ साक्षीको रूपमा। र साङ्केतिक रूपमा यो किन महत्त्वपूर्ण छ भन्छ भने यति बेला नेपालमा चुनावको घोषणा गरिएको छ। चुनाव हुनुभन्दा 18 दिन अगाडि विदेशी सेनाको परेड देखा परेको छ र सायद यसलाई आचार संहिता उल्लङ्घन भएको भनेर कसैले आरोप नलगाउन् भनेर निर्वाचन आयोगको आयुक्तलाई साक्षीको रूपमा त्यहाँ राखिएको छ। राखिएको मात्र छैन कि त्यो आयुक्त मानौ त्यो अमेरिकन, ब्रिटिस र इन्डियनहरूको कर्मचारी जस्तो गरेर यसले आचार संहिता उल्लङ्घन गर्दैन, म पनि सामेल भएँ भनेर प्रष्टीकरण दिँदै हिँडेको पनि देखियो। किन प्रष्टीकरण दिन लगाइयो एउटा। दोस्रो, अब यसको पृष्ठभूमि अर्को हेर्नुहुन्छ भने यो पहिलेको जस्तो सामान्य ढङ्गले लिन यसलाई सकिँदैन। किन सकिँदैन भन्छ भने यसै बेला दलाई लामाका एकजना प्रतिनिधिलाई सरकारी तहबाट स्वागत गरिएको छ पहिलोपटक नेपालको इतिहासमा, जो ठुलो विवादको विषय पनि बन्यो र त्यसकै विरुद्धमा एकजना चिनियाको लेख पनि आयो, यहाँहरूले सबैले पढ्नुभयो। र यो सरकारलाई दलाई लामाले खुलेआम समर्थन गरेको, बारबारा फाउन्डेसनले नेपालभित्रबाट यसलाई ह्यान्डल गरिरहेको यो सबै घटना हामी देखिरहेका छौँ। यसको पृष्ठभूमि र यो सैन्य परेडको अर्को पृष्ठभूमि म तपाईँहरूलाई जानकारी गराउँ, जो चर्चामा अलिकति आइसकेका छन्। MI6ले अड्डा जमाएर बसेको छ नेपालमा। ब्रिटिस गुप्तचर संस्था, त्यसका एकजना वरिष्ठ हाकिम पोखरामा आएको, हेडक्वार्टरबाट यो पनि ठुलो समाचारको विषय बन्यो। CIA को एकदम वरिष्ठ एकजना महिला सहितको एउटा टोली नेपाल आएर बसेको छ। गयो कि गएन मलाई थाहा छैन, तर आयो, यसै बेला आयो र सक्रिय छ, बाह्रै मास र नेपालमा सक्रिय हुन्छ, अहिले पनि यो सक्रिय छ। यो सबै घटनाहरू यो मार्चको पूर्व सन्ध्यामा भएका छन्।
अथवा एक खालले भन्ने हो भने त्यो मार्चको तयारीको रूपमा यी सबै गतिविधिहरू भएका छन्। यसै बीचमा इन्डो प्यासिफिक कमान्डका एडमिरल पनि नेपाल आएका छन्। अमेरिकन जर्नेल एडमिरल नेपाल आएका छन्। र यसको अर्को एउटा पृष्ठभूमि पनि यहाँहरूले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। यो परेडमा तीन देश सामेल छन्, ब्रिटेन र इन्डिया पनि यसमा सामेल छन्। इन्डियाको संलग्नता यस्तो बेलामा भएको छ जुन बेला भर्खरै मोदी र ट्रम्पका बीचमा व्यापार सम्झौता भएको छ, सम्मानजनक अपमानजनक जे भए पनि भएको छ र त्यो सम्झौताको एउटा पाटो, सहमतिको पाटो इन्डियाले रुससँग तेल र ग्यास नकिन्ने भन्ने टुङ्गो लागेको समाचारहरू आइसकेका छन्। अमेरिकनहरूले प्रष्ट रूपमा त्यहाँ चाहिँ तपाईँको भनेका छन्। अब यो सबै पृष्ठभूमिमा आएको छ र विशेष गरी हामीले ध्यान दिनुपर्ने निर्वाचन, यति बेलाको निर्वाचन, त्यसलाई प्रभावित पार्ने र अर्को यहाँहरूले कति मार्क गर्नुभयो, कति ध्यान दिनुभयो, अमेरिकन सेनाहरूको भद्दा नाच त्यहाँ देखिएको छ। त्यो नाचले अर्कै कुराको सङ्केत गर्छ। त्यो परेड जस्तो थिएन, मानौ उनीहरू कुनै मेलामा नाचिरहेका छन्। एक खालले व्यङ्ग्यात्मक अथवा नेपालको धरतीलाई उनीहरूले कसरी प्रयोग गरिरहेका छन्, एक खालले यसो हेर्दाखेरि त्यो व्यङ्ग्य जस्तो पनि देखिन्छ। त्यो उनको खुसियाली पनि होला, सबै हाम्रो नियन्त्रणमा छन्, हामीले कन्ट्रोल गरेका छौँ। अब टुडीखेलमा आएर, नेपालको छातीमा आएर जति नाचे पनि, जसरी नाचे पनि केही फरक पर्दैन भन्ने खालको सन्देश दिने हिसाबले साह्रै भद्दा र मजाकिया पारामा उनीहरूले त्यहाँ संलग्नता आफ्नो देखाएका छन्। अब यो परेडको सन्दर्भमा म अर्को एउटा समाचार यहाँहरूलाई सुनाउँछु। यो हो 11 फरवरीको समाचार, भर्खरैको समाचार, त्यही परेडको वरिपरिको समाचार। दक्षिण एसिया एउटा समाचार छ, अमेरिकाको विदेश मामिलाको हेर्ने मन्त्रालयको एउटा वेबसाइटको एउटा विवरण, त्यो एउटा समाचार सुनौ। South and Central Asia sub committee chairman, दक्षिण र मध्य एसिया हेर्ने उपसमितिका एकजना अध्यक्ष Bill Huizenga delivers opening remarks at hearing on US foreign policy in South Asia. दक्षिण एसियाका बारेमा उनले एउटा सुनवाई कमिटीमा बोलेको एउटा विवरण अमेरिकन वेबसाइटमा देखिन्छ। यो परेडभन्दा थोरै अगाडिको, केही दिन अगाडिको, एक दुई तिन दिन अगाडिको कुरा। त्यहाँ लेखिएको केही मुख्य अंश मात्रै यहाँहरूलाई भन्छु मैले। त्यहाँ के लेखेको छ, उनले भनेको कुरा, जो दक्षिण एसिया उपसमितिका अध्यक्ष छन्, दक्षिण एसिया हेर्ने, उनले भनेको दुनियाँमा निकै महत्त्वपूर्ण क्षेत्रमध्येको दक्षिण तथा मध्य एसिया क्षेत्र हो। दुनियाँका सर्वाधिक महत्त्वपूर्ण क्षेत्रमध्ये यिनी दुईटा क्षेत्र पनि पर्दछन्। चीनले दुनियाँलाई आफ्नो जालमा पार्न सिकारी ऋण दिँदै आएको छ यस क्षेत्रमा। उनको भाषण सुन्नुहोस् है, त्यहाँ समितिमा साझेदारहरूसँग सहयोग बढाएर अथवा अमेरिकाका साझेदारहरूसँग सहयोग बढाएर चीनको मुकाबला गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। इन्डिया यो क्षेत्रमा सर्वाधिक महत्त्वपूर्ण छ। ट्रम्पले यससँग ऐतिहासिक व्यापार सम्झौता गराउन सफल भएका छन्। इन्डियासँगको सीमामा रहेका नेपाल र बङ्गलादेश राजनीतिक परिवर्तनबाट गुज्रिरहेका छन्। उनी भन्छन्, नेपाली युवाहरूले सेप्टेम्बरमा सत्तावादी सरकारलाई उखेलेका थिए अथवा अधिनायकवादी सत्तालाई उखालेका थिए। यहाँको पुस्ता चिनिया अधिनायकवादी विकल्पका रूपमा पश्चिमी संस्कृतिप्रति आकर्षित छन्।
यिनी केही महत्त्वपूर्ण कुरा उनले चाहिँ त्यो सुनवाई समितिमा उनले बोलेका कुरा र नेपालका बारेमा उनले काफी सन्देश दिइसकेका छन्। नेपालको युवा पुस्ता हाम्रो रणनीतिबाट अगाडि बढिरहेको छ, उनको भनाइ त्यस्तो छ। र यो अगाडि बढिरहेको कुरा जो जेनजी आन्दोलन भन्ने हामी बुझ्छौँ, यो चिनिया सत्तावाद विरुद्ध अगाडि बढिरहेको छ भनेर उनले प्रष्ट रूपमा सङ्केत दिएका छन् र यसपछि यहाँ सैन्य परेड भएको छ। अब यसबाट के देखिन्छ भन्छ भने नेपालबाट चीन विरोधको एउटा सन्देश यिनीहरूले दिन खोजिरहेको प्रश्न देखिन्छ यो परेडबाट। यिनीहरूका भनाइ यो मात्र होइन, अरू धेरै प्रसङ्गहरू छन्। चीन विरुद्ध एउटा सन्देश यिनीहरूले प्रष्ट रूपमा दिइरहेका छन्। अब यसले के देखाउँछ त भन्छ भने यो जो सैन्य परेड छ यससँग अरू केही चिजहरू मलाई आएका केही सूचनाहरू मैले यहाँ जोड्न चाहन्छु। पहाडी जिल्ला, हिमालको नजिक नजिकका पहाडी जिल्लाबाट एक दुई ठाउँबाट मलाई केही जानकारीहरू आएका छन् कि यो चिसो सकिने बित्तिकै, यो जाडोको समय सकिने बित्तिकै चीनका विरुद्धमा केही गतिविधिहरू गर्ने तयारी भइरहेका छन् अहिले। त्यसको निम्ति केही भर्ती पनि गरिँदैछ, मैले पाएको जानकारी अनुसार पुष्पकमल दाहालको पार्टीका वरिपरि रहेका केही मान्छेहरू यसमा निकै सक्रिय छन् र उनीहरूले कसैलाई त्यस्तो प्रस्ताव राखिरहेका छन्। अब जाडो सकिएपछि यस्तो हुन सक्ने सम्भावना छ। त्यस्तो खालको टिममा भर्ती हुन चाहने मान्छेहरूलाई सम्पर्कमा ल्याइदियो भनेर उनीहरूले मान्छे खोज्दै हिँडिरहेको सूचनाहरू विभिन्न ठाउँबाट आएका छन्। यसले के देखाउँछ भन्छ भने बाहिर एउटा आवरणमा राखिएका जति पनि अपराधी छन्, भित्रबाट चीनका विरुद्धमा अथवा स्वतन्त्र तिब्बतका मुद्दामा आफ्ना मान्छे परिचालन गर्ने होला। तिनी विभिन्न ब्यानरमा पछि गर्लान्, कसैलाई जेनजी भनी यिनले पठाएका छन्, कसैलाई घन्टीभित्र यिनले पठाएका छन्, कसैलाई के नाममा परिचालन गरेका छन्, आफ्नै भातृ सङ्गठनमा नराख्लान्। तर यिनी सबैको चाहिँ समन्वयमा चीनका विरुद्धमा एउटा गतिविधि गर्ने सङ्केत अगाडि बढाउने यो जाडोको लगत्तै, जस्तो हिमाली क्षेत्रमा अलिकति गर्मी बढ्यो भने यो गतिविधि बढाउने खालका लक्षणहरू पनि देखा परेका छन्। त यो सबै पृष्ठभूमिमा यहाँ यो मार्च भएको छ। र मार्चले के देखाउँछ भन्छ भने कमसेकम यहाँका शासकहरू, सत्ताका सबै निकाय भनौँ, सुरक्षा निकाय, राजनीतिक निकाय, सरकारी निकाय, जोसुकै भनौँ, यिनीहरू देश विरुद्ध लागेका हुन्थेनन् भने यति बेलाको विश्वको भूराजनीतिक परिस्थिति जो हामीले देखिरहेका छौँ त्यसमा पनि नेपालभित्रको परिस्थिति, जस्तो एउटा उदाहरण लिने हो भने अस्ति भर्खरै मैले भने एकजना चिनियाको जुन लेख आयो जसलाई पछाडि दबाब दिएर धम्काएर त्यो वेबसाइटबाट हटाउन लगाइएको छ। यस्तो स्थिति सिर्जना भइसकेको अवस्थामा अलिकति सन्तुलन मिलाउनु पर्छ भन्ने यहाँका मान्छेले सोच्थे। यदि यिनी भाडाका मात्रै हुँदैनथे भने, भाडाका अपराधी मात्रै यिनी हुँदैनथे भने कमसेकम सन्तुलन मिलाउन र यसको अर्को गलत अर्थ नलागोस् भन्ने कुरामा सजगता देखाउनुको लागि त्यही परेडभित्र चीनलाई बोलाउनु पनि सक्थे, रुसलाई बोलाउनु पनि सक्थे, अथवा चाहिँ अरू कुनै देशका अरू दुई चारवटा सेनालाई पनि बोलाउन सक्थे। तर उनले छानेका छन् अमेरिकन, ब्रिटिस र इन्डियन। यसको स्पष्ट रूपमा चाहिँ तपाईँको सङ्केत बुझ्न सकिन्छ। ब्रिटेन ठ्याक्कै अमेरिकासँग एउटै, MI6 र चाहिँ CIA भनेको एउटै हो। उनले जहिले पनि लामो समयदेखि दोस्रो विश्वयुद्ध पछिदेखि नै उनी सबभन्दा निकट सहकार्य गर्दै आएका जासुसी संस्थाहरू हुन् र यसमा अहिले इन्डियालाई थपिएको छ, हाल इन्डियालाई मात्रै जोडिएको छ। त इन्डियालाई जोड्ने कारण पनि प्रश्न बुझ्न सकिन्छ। भूराजनीति यिनको खेल बुझ्नेहरूले त्यो अनुमान गर्न सक्छन् कि उनले ठानेका छन्। एउटा त मैले व्यापार सम्झौताको कुरा गरेँ, इन्डियासँगको सम्बन्ध अलिकति सामान्यकरण भएको छ, यद्यपि इन्डिया पश्चिमी कित्ताकै देश हो, त्यो व्यापारमा करमा आएको उतार चढावले पश्चिमासँगको सम्बन्धमा खासै असर पार्दैन, पारेन पनि। पश्चिमाहरूसँग इन्डियाको सम्बन्ध यति गहिरो छ, यति बलियो छ, यति निकट छ कि त्यसलाई जोगाइराख्नुको निम्ति मोदीले एक होरो 18% कर स्वीकार गरे। इन्डियाको कृषकलाई मारेर र देशको अरबौं सम्पत्ति अमेरिकालाई लुटाएर उनी सम्झौता गर्न तयार भए। त्यसले नै उनीहरूको सम्बन्ध देखाउँछ। अमेरिकी सामानमा शून्य भन्सार, अर्थात् इन्डिया आउने कुनै पनि सामानमा इन्डियाले कर लाउन नपाउने, अतिरिक्त कर, तर अमेरिकाले 18% कर लाउने। यही हेर्दाखेरि पनि यिनको र मालिक र गुलामका बिचको गहिरो सम्बन्ध के हो भन्ने कुरा प्रष्ट बुझिन्छ। त्यसमा पनि इन्डियाको सुरक्षा सम्बन्ध, सुरक्षा मामिला पूर्ण रूपमा अमेरिका निर्भर भइसकेको छ र अमेरिकाले चाह्यो भने इन्डियाको सुरक्षा प्रणाली ठप्पै पारिदिन सक्छ। इन्डियालाई त्यसरी धेरै पहिले नै उसले फसाइसकेको छ सन् 2000 यता। 2000 यता आएर बेका सम्झौतासम्म आउने हो भने इन्डियाको सुरक्षा प्रणाली अमेरिका बिना अब चल्न सक्ने सम्भावना छैन। र त्यसमा चाहिँ नि यो परेडमा इन्डियालाई सामेल किन गरियो त भन्छ भने नेपालको भू राजनीति एउटा अनुकूलता यिनको व्यापार सम्झौताले अलिकति गराइदियो। अहिले रुससँग तेल र ग्यास नै नकिन्ने ठाउँमा इन्डिया पुगेको छ अहिले, अमेरिकालाई रिझाउन अथवा उनीसँगको सम्बन्ध जोगाउनुको निम्ति। र त्यसमा पनि अमेरिकनहरूको, ब्रिटिसहरूको चाहिँ नीति के हो भन्छ भने नेपालको भूराजनीतिलाई चीनका विरुद्ध लैजाने हो भने इन्डियालाई प्रयोग नगरिकन सम्भव छैन, त्यो उनीहरू बुझ्छन्। त प्रयोग गर्ने नै इन्डियालाई हो, त्यसकारण उनीहरूले इन्डियालाई यसमा सामेल गरेका छन्। एउटा त्यो अर्को पक्षलाई सन्देशका रूपमा र दोस्रो प्रयोग गर्नुको निम्ति एउटा विश्वास दिलाउने हिसाबले पनि इन्डियन सेना उनले सामेल गरेका छन्। त यो संलग्नता जो तीन देशको हो यसमा युरोप छैन। हामीले अलिकति ध्यान दिनुपर्ने कुरा, किन यति बेला युरोपका अरू देशहरूको कुरा गर्दै, मुख्य युरोपको कुरा गर्दैछु मैले, अमेरिकासँग निकै ठुलो दूरी बढेको छ अहिले। र अस्ति भर्खरै जर्मनीमा म्युनिक सुरक्षा सम्मेलन भएको छ, जो वर्ष वर्षमा हुन्छ। त्यो सुरक्षा सम्मेलनमा अब पहिलेको विश्व व्यवस्था अन्त्य भइसकेको घोषणा भएको छ र अमेरिका र युरोपको बिचमा ठुलो दूरी देखा परेको छ। सम्भवतः यो कारणले पनि त्यो परेडमा युरोपको अर्को देशको सेना नटिएको हुन सक्छ। अहिले ब्रिटेन र अमेरिकासँग मुख्य भूमिका युरोपियन देशहरूको सम्बन्ध राम्रो छैन, जस्तो जर्मनी, फ्रान्स अथवा चाहिँ तपाईँको इटाली भनौँ, स्पेन भनौँ, यिनी देशहरूको छैन। त्यसकारण यी देशहरूको संलग्नता यहाँ देखिएन। चीन र रुसलाई सामेल यिनीहरूले गराउने प्रश्नै आएन। त्यसकारण जो यो परेड हामीले देख्यौँ, कतिपय व्यक्तिहरू, मैले व्यक्ति भन्दैन, मैले तिनलाई दलालै भन्छु, एउटा आवरणमा बडो राम्रा मिठा कुरा गरेर मान्छेलाई भ्रम पार्नु उद्धत छन् कि दलालहरू। उनले धेरै पटक यसलाई सामान्यकरण गर्न गरेको कोसिस गरेको मैले देखेँ। त्यो पनि ओली र दलहरूमाथि आरोप लगाएर हो उनले गरे, थालनी उनले गरेका हुन्, यसमा कुनै पनि विवाद छैन। तर उनले थालनी गरेको हुनाले दोषी उनी, अनि अहिलेको सरकारले त्यसैको निरन्तरता दिएको हो भनेर अहिलेको परेडको बचाउ गर्ने कोसिसले उनीहरू बोलिरहेका छन्। प्रश्न छ, उनीहरू परिचालित छन् र यो सामान्य हो भनेर यसभित्रको असामान्य जो योजना हो त्यसलाई लुकाउने चेष्टा गरिरहेका छन् र यो एउटा ठुलो खतराको सङ्केत हो। नेपालीहरूले बुझ्नुपर्ने ठुलो खतराको सङ्केत हो। यसमा लुक्नुपर्ने, छिप्नुपर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा केही पनि छैन। मैले भने यसपछिका गतिविधि, जस्तो विशेष गरेर भदौको घटनापछिका गतिविधिहरू तपाईँ हेर्नुहोस्, यहाँ स्वतन्त्र तिब्बतको माग गरिएको छ खुलेआम नारा जुलुस गरेर। यहाँ चाहिँ त्यो सिंहदरबार जलाएको घटनालाई बारबारा फाउन्डेसनले वक्तव्य दिएर समर्थन गरेको छ। सुशीला कार्कीको सरकारलाई दलाई लामाले समर्थन गरेका छन्। समर्थन मात्र होइन, उनको सभामुखले त अब हाम्रा थाती रहेका सबै कामहरू अब हुन्छन् भनेर उनले घोषणा नै गरेका छन्। यिनको मन्त्रीमण्डल हेर्दाखेरि सबै बारबारा फाउन्डेसनकै मान्छेहरू छन् र त्योभन्दा बाहिरका यदि कोही छन् भने अमेरिकनहरूले पुरस्कृत गरेका र उनले युथ काउन्सिलमा जोडेका, त्योभन्दा बाहिरको मान्छे एउटा पनि छैन। या उनले फन्डिङ गरेका, उनका एनजिओहरूले फन्डिङ गरेका र संस्था चलाएका मान्छेभन्दा बाहिरको एकजना पनि मान्छे छैन। र त्यसपछि पनि जे गतिविधि भए, मैले भने दलाई लामाका एकजना सहयोगीको स्वागत, सरकारी स्तरबाट स्वागत जो विमानस्थलमा देखियो, त यो सबै घटनाक्रमहरूले यो परेडलाई सामान्य कतै पनि देखाउँदैनन् र यिनीहरूले सङ्केत दिइरहेका छन् र सङ्केत यसरी दिइरहेका छन् कि नेपाल उनको पूर्ण नियन्त्रणमा छ। यो सन्देशसहित नेपाल पूर्ण नियन्त्रणमा छ र उनीहरूले जतातिर नेपाललाई अगाडि बढाउन खोज्यो उनीहरू अब त्यो गर्न सक्छन्, त्यो सन्देश दिइरहेका छन्। र हेर्दै जानुहोला, यो बाहिर जति सामान्यीकरण गर्न खोजे पनि निर्वाचन आयुक्तहरूलाई लगेर त्यहाँ मञ्चमा राखेर मान्छेमा भ्रम सिर्जना गर्न खोजे पनि एउटा त यो आचार संहिता, चुनावी आचार संहिताको जो पाखण्ड छ त्यो निर्वाचन आयुक्त पाखण्डी उनीहरूले बुझ्नुपर्ने, अरूलाई उनीहरूले आचार संहिताका कुरा गरिरहेका छन्। आफू चाहिँ विदेशी शक्ति, निर्वाचनको मुखमा विदेशी शक्तिहरूको परेडमा गएर बसेको कुरालाई उनीहरूले आचार संहिताको उल्लङ्घन मान्दैनन्, किन उनकै कार्यकर्ता हुन्, उनकै कार्यकर्ता हुन्, उनकै कर्मचारीहरू हुन् र सबै मिलेर हामी एकजुट छौँ भन्ने सन्देश दिएका छन्। यसले नेपाललाई एउटा झन् बढी जटिल परिस्थितिमा पुर्याइरहेको छ र नेपालीहरू एकदमै होसियार हुनुपर्ने र सम्भवतः भोलि त्यस्तो कुनै टक्राउको दिशातिर नेपाललाई ले धकेले, सिधै धकेले भने धकेल्छन् नै, त्यसैकै निम्ति नेपालमा यस्ता घटनाहरू भइरहेका छन्। त्यसको सामना गर्ने एउटा मानसिकतामा नेपाली जानुपर्छ, त्योभन्दा अर्को विकल्प हामीसँग छैन र हामी यस्ता उनले पालेका बोकेका मान्छेहरूले चलाउने स्याल हुइयाका पछाडि हामी लाग्नु हुँदैन। उनको बाहिर रूप जे देखिन्छ बिल्कुल भ्रामक हुन्छ, भित्र चिज त्यसको ठ्याक्कै उल्टो हुन्छ। बाहिर उनीहरू जे बोल्छन्, जे गर्छन् अथवा जे भन्छन्, वास्तविकता त्यही हुन्थ्यो भने नेपाल यस्तो हुँदैन थियो। कसैको पनि, चाहे त्यो विदेशीको, चाहे चाहिँ तपाईँको यसका दलालहरूको, नेपाल यस्तो हुँदैन थियो। यस्तो हुनुको कारण नै बोली र उनको भित्र जो गतिविधि हो त्यो नमिल्नु नै हो, त्यो उल्टो दिशातिर जानु हो। अहिलेको परेड पनि त्यही हो, त्यसकै निम्ति आयोजना गरिएको हो। यसमा कसैले पनि भ्रम पाल्न आवश्यक छैन भन्ने चाहिँ मलाई लाग्छ।